हेर्नुहोस्, म this is me पुन्य गौतम 2045 सालमा मोटो मसालको विद्यार्थी सङ्गठनमा सङ्गठित भएको मान्छे, 2049 सालमा पहिलोचोटि गिरफ्तार भएको, नियन्त्रणमा आएको र जनयुद्धको क्रममा पटक पटक हड्डी पसली हुने गरी यातना पाएको र लोकतन्त्र आएपछि पनि दर्जनौचोटि हिरासतमा पुगेको मान्छे होइन। यो रासपा भन्ने त अस्ति अस्ति भर्खर गठन भएको, फेरि यो पार्टीमा केही दुःख पनि गर्नु पर्दैन, आरामसँग हिँड्यो, सोसियल मिडियामा हल्ला खल्ला गरेर त्यति हो, गाडी घोडा सबै छँदैछ। अब त्यस्तो पार्टीमा दुःख गरे अरे हाँसो उठ्छ के दुःख गर्नुपर्छ त्यो पार्टीमा?
ए।
के सङ्घर्षको पृष्ठभूमि छ, के विचार छ त्यो पार्टीसँग, के दुःख गरेका छन्? स्वर्णिम वाग्ले त्यही मान्छे होइन, अस्ति भर्खर तपाईँको गगन थापा एकदम महान हुनु भनेर हिँडे। याद गर्नु होला, गगन थापा र बालेन शाहले रवि लामिछानेलाई समाप्त पार्दैछन्। यति चाहिँ मैले देखेको छु। बालेन शाह, स्वर्णिम वाग्ले, गगन थापाको अघोषित कार्यगत एकता हुँदैछ। देश जनता विकास समितिको पक्षमा अगाडि बढेकाहरूलाई स्वतन्त्र पार्ने यिनीहरूको अभियान छ। सम्भवतः सर्वोच्च अदालतले विवेकका साथ संसद पुनर्स्थापना गरिदियो भने यो खेल अन्त्य हुन्छ, नागरिक सरकार बन्छ। होइन, चुनाव हुने अवस्थामा चाहिँ यिनीहरूले यस्तो ग्रान्ड डिजाइन गरेका छन् कि हामी कल्पनै गर्न सक्दैनौँ। र अहिले मैले अघि हेर्दै थिएँ, दुर्गा प्रसाईका कार्यकर्ताहरूलाई चितवनमा पक्राउ गरे, त्यहाँ झडप भयो आदि इत्यादि भनेर। बरु अहिले दुर्गा प्रसाईले पो ठिक लाइन ल्याएका छन् त, लुसिफरवादीलाई नङ्ग्याएका छन् होइन, देशमा आगजनी गर्नेहरूलाई चरम घृणा गरेका छन्। भलै उनले मन्त्री बन्न नपाएको आक्रोश पोखेका हुन सक्छन् या नहुन सक्छन्, त्यो बेग्लै कुरा हो। भनेपछि इतिहासमै जघन्य अपराध गर्नेहरू, चुनिन्दा अपराधीहरू, जसको बास जेलमा हुनुपर्छ, जसले देशलाई खरानीको थुप्रो बनाउन खोजेको छ, जसले देशको अस्तित्व नै समाप्त पार्न खोजेको छ, जसलाई भूगोल, इतिहास, भू राजनीति केही जानकारी छैन, जसलाई सहसचिव भन्दा उपसचिव ठुलो भन्ने भ्रम छ, जो सांसद भए पनि आफूलाई सभासद वा संसद ठान्छन्, यस्ता किसिमका केटाकेटी, स्तरहीन र वाहियात किसिमको अराजनीतिक फन्डावाजहरूलाई किन सांसद बनाउन खोजिँदैछ, किन क्याबिनेटमा लगेर क्वालिटी लेस गभर्मेन्ट बनाउन खोजिँदैछ? किनकि यस्तै खालका भल्गर, फोहोरीभन्दा फोहोरी, इतिहास बोध नभएको, राष्ट्रियता नभएको, स्वार्थी व्यक्तिवादी मान्छेलाई लगेर राजनीतिमा स्थापित गरेपछि विदेशीले सजिलै गुलाम बनाउन सक्छन्।
ए।
कस्ता कस्ता बडे बडे राजनीतिक भीमसेनहरूको गदा झुकेको बेलामा यस्ता फुच्चे फाच्चेलाई लगेपछि त मुठीको माखो बनाउन सकिँदैन।
तर यो भनिराख्दाखेरि काङ्ग्रेस एमाले नेकपाले राम्रो गरेको भए त यिनीहरूको अवसर आउँथ्यो र पुण्य सर, अलिकति कमजोरी त भएकै हो नि, होइन?
हो, अब यस कमजोरी भएकै हो, त्यो कमजोरी सच्याउनु पर्छ। यस्तो हो, पार्टीका नेताले कमजोरी गरे भन्दैमा होल पार्टीलाई नै दोषारोपण गर्न मिल्दैन। जस्तो होइन, बागमतीमा ढल बग्यो भन्दैमा बागमतीको नाम ढलमती हुँदैन, त्यो बागमती नै हुन्छ।
व्यक्ति खराब हुन सक्छ, सिङ्गो पार्टी खराब हुन सक्छ।
त्यसलाई प्युरिफिकेसन गर्नु पर्यो नि त, फेरि सफा गर्नु पर्यो।
हो, शुद्धिकरण गर्नु पर्यो।
हो, तर यो चाहिँ उत्पत्ति नै घटिया छ। यो सिद्धान्तहीन पार्टी, यो देश विरोधी पार्टी, यो जनविरोधी पार्टी, जर्ज सोरोसको फाउन्डेसनबाट फन्डिङ गरिएका मान्छेहरू हुन् यिनीहरू, विदेशी एजेन्टहरू हुन्, पालित पोषित मान्छे हुन्, देश विरोधी हुन्, दोहोरो नागरिकता पिआरधारी हुन्।
हो, यो कुनै नयाँ पार्टी होइन रासपा होइन? ए।
निर्वाचन आयोग के हेरेर बसेको छ? आशिका तामाङको जनआस्थाले प्रमाणसहित ल्याइदियो, विदेशी पिआर लिएको छ, उनको उम्मेदवारी किन खारेज गर्दैन? अनि उनको पहिलाको फौजदारी मुद्दा पनि छ, कैयौँ फौजदारी मुद्दा बोकेका मान्छेहरू छन्। अब अहिले मैले फिलहाल के पत्ता लगाएँ, के बुझेँ भने अनलाइन खबरमा न्युज पनि आएको छ, बालेन शाहमाथि स्पष्टीकरण लिइयो अरे, होइन?
हो, हो,
अब स्पष्टीकरण लिने ऊ त्यो उसलाई पनि सचेत गराएको छ खगेन्द्र सुनारलाई।
हो,
यिनीहरूलाई स्पष्टीकरण मात्रै सोध्ने अनि गल्ती गर्ने मौका दिइरहने, यो के हो? सादा पोसाकका प्रहरीहरू बालेन शाहको श्रीमतीसँग हिँडेर भोट मागेको अवस्था देखियो भन्ने कुरा आयो नि त।
हो, हो।
अब त्यसको लागि झारा टार्ने हैसियत हिसाबले स्पष्टीकरण लिने। निर्वाचन आयोगप्रतिको मेरो विश्वास त त्यो दिन उडेको छ जुन दिन गगनले नेतृत्व गरेको भाङ्ग्रेस रूपी काङ्ग्रेसले काङ्ग्रेसको मान्यता प्राप्त गरेको थियो।
होइन, गगन थापाले भनिरहेका छन् नयाँ हो भने त हामी नयाँ हो, माघमा मात्रै मैले नेपाली काङ्ग्रेस नयाँ बनाएँ भन्ने कुरा गरेँ।
अनि हरेक महाधिवेशनमा पार्टी नयाँ हुन्छ, त्यसो भए त राजसभा भन्दा केपी शर्मा ओलीज्यूकै पार्टी नयाँ हो। अस्ति भर्खर महाधिवेशन गरे। ए बाबा, यसरी दिउँसै रात पार्ने काम नगराउन गगन थापाजी, तपाईँ पनि कतै बालेन शाहको पङ्क्तिमा उभिएर कुतर्क गर्न त लागिरहनु भएको छैन। त्यसैले मलाई जहाँसम्म लाग्छ गगन थापा पनि त एक जमानाको रवि लामिछाने जस्तै हो, बालेन शाह जस्तै हो, ओभर रेटेड हो, उनी पनि झिल्के हुन्, उनको पनि खासै कुनै योगदान छैन नेपालको राजनीतिमा, ओभर रेटेड भएर आएका र क्रेन गरिएका नेता हुन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने देश क्वालिटी लेस मान्छेहरूको कारण राजनीति ध्वस्त हुँदैछ। यो हो ध्वस्त गराउने उद्देश्य पनि राखेको हमिद कारजाई वा पेरुको फुजीबोरी जस्तो भल्गर पात्रलाई स्थापित गरेर देशलाई तबाह गर्न, बर्बाद पार्न खोजिँदैछ। जो देश जलाउँछ नि त्यसले देश चलाउँदैन। यी देश जलाउनेहरू हुन्, यिनीहरू अपराधी हुन्, यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू देशको दोहोरो पासपोर्ट युज गर्ने, विदेशको एउटा देशको एउटा, यस्ता अनैतिक मान्छेबाट तपाईँ आशा गर्नुहुन्छ? अनि महानगरपालिकाको प्रमुख थिए होइन बालेन शाह, अनि उनले जेनजी आन्दोलनलाई किन उकासे, किन भड्काए, किन महानगरबाट पानी पठाए, किन हिंसामा पेट्रोल छरे हो? अनि 6 महिना अगाडि सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने भनिन्छ। अपराध शास्त्रमा अपराधको परिकल्पना गर्नु पनि 25% अपराध गरिसक्नु हो। त्यसकारण यस्ता तत्त्वलाई सरकारको प्रधानमन्त्रीको रूपमा देख्न चाहने विदेशी शक्ति केन्द्रको इसारालाई जनताले मानिदिनु पर्ने। झापावासीहरू बहुत सजग छन्, होसियार छन्, इमान्दार छन्, देशभक्त छन्। चितवनवासी जस्तो सोझो छैनन्। हुन त चितवनले पनि विगतको भुल करेक्सन गर्छौँ भनिरहेका छन्। रवि लामिछानेको उम्मेदवारी खारेज हुने हो कि अहिले पनि दोषात्म छ। रवि लामिछाने चुनावकै प्राङ्गणमा आए भने पनि त्यहाँ नेकपा एमालेको शक्तिशाली उम्मेदवार छन्, अन्य पार्टीको छन्। अब हेर्नु त्यो सविता गौतम बहिनी, ल हेर्नु त, काठमाडौँबाट गुटुटु कुदेर चितवन पुगिन् अनि नाटक गरिरहेका छिन्। कति न उनले मात्रै कानुन जानेको जस्तो, कानुन बुझेको जस्तो, मामुली एउटा ब्याचलर हो कानुनको, के चाहिँ कानुन बुझेकी छिन् उनले। अनि
होइन, कहाँ पढ्ने जति फेरि सबै योग्य हुन्छ भन्ने नि होइन।
यो बाबा तपाईँलाई म भन्छु, 2047 सालको संविधान बनाउनको लागि विश्वनाथ उपाध्यायको नेतृत्वमा आयोग बन्यो।
हो
त्यो आयोगमा निर्मल लामाजी हुनुहुन्थ्यो, माधव नेपाल थिए।
हो।
यी दुवैजनाले कानुन पढेका हुन् होइनन् नि, तर संविधान मस्यौदा गर्न त उनीहरू थिए। त्यसकारण कानुनविद पनि त्यहाँ हुन्छन्। यिनी कुनै लिगल एक्सपर्ट होइन, कानुनको सामान्य विद्यार्थी। यिनीभन्दा राम्रो कानुन त रेणु दाहाललाई थाहा छ, लिगल एक्सपर्टहरू हुन्छ त्यहाँ। म तपाईँलाई प्रष्ट भनिदिन्छु, सोभिता गौतम बहिनी, तिमी चौथो स्थानको लागि तीव्र रूपमा प्रतिस्पर्धारत छौ। तिम्रो भाग्यमा रहेछ भने तेस्रो हुन्छौ, नभए चौथोमा चित्त बुझाउनु पर्छ। किनभने त्यहाँ प्रतिस्पर्धा भनेको नेकपा एमालेको उम्मेदवार र रेणु दाहालको बिचमा हुन्छ। अब जनताको बिचमा जाँदा पनि तिरस्कार खेपिरहेकी छिन्। मलाई त चित्त दुख्छ, हाम्रो त चेली हुन् होइन, मेरो गौतम चेली हुन्। तर चितवनसँग गोरु बेचेको साइनो नभएको मान्छे आफूले जितेको निर्वाचन क्षेत्रबाट खेदिएर त्यहाँ जानुहुन्छ। अनि यो रासपा भन्ने कस्तो उल्फा पार्टी रहेछ भने त्यो ठाउँमा चाहिँ राप्रपाबाट आएको अराजनीतिक केटोलाई उठाइदिएको छ। हिजो राजतन्त्र माग्न देउसी भैलो खेल्दै थियो, आज चाहिँ सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्रको गीत गाउँदै हिँडेको छ। हिन्दू धर्म भन्दै हिँड्थ्यो, आज हो भजन मण्डलीको सदस्य जता जसो जसो काफल पाक्यो उसै उसै स्वाहा।
होइन, बालेनको भजन मण्डली जस्तो थियो है
अनि हिजो चाहिँ सङ्घीयता मुर्दाबाद भन्ने, अनि आज चाहिँ हिन्दू धर्म मुर्दाबाद, वैदिक सनातनी मुर्दाबाद भन्ने स्वर्णिमको कार्यकर्ता बन्न गएको छ। त्यसकारण यस्ता अनैतिक मान्छेलाई यी भनेर लपा खुवाइदिनुपर्छ।
भनेर ठ्याक्कै कसलाई भन्नु खोज्नुभयो तपाईँले? नामै
होइन, जो ए बाबा व्यक्तिको नाम तोक्न नलाउनु न मलाई, प्रवृत्ति बुझ्ने हो के। 2 नम्बर क्षेत्रका 2 नम्बरीहरूको विषयमा मैले धेरै भन्नु, जे होस् जे होस् तेरिका व्यक्तिको नाम नतोक्नु।
ए काठमाडौँ 2 को भन्नाले राजसभाको उम्मेदवार सुनिल केसीलाई भन्नु खोज्नुभयो? सुनिल केसीलाई भन्नु खोज्नुभयो तपाईँले?
मलाई थाहा छैन को हो, मलाई थाहा छैन होइन।
होइन, अर्को कुरा तपाईँले सहसचिव भन्दा उपसचिव ठुलो भन्ने त ज्ञानबहादुर शाही हो भनेर मान्छेहरूले भनिरहेको छ, तपाईँले त्यसलाई भन्नु खोज्नुमा उहाँ अहिले जुम्लाबाट लड्दै हुन्छ, राजसभाबाट उम्मेदवार विनिता कठायत हुनुहुन्छ, जसले चाहिँ अनि गरिबहरूले राजनीति गर्नु हुँदैन भन्नुहुन्थ्यो, जबकि अमेरिकाको 16औं राष्ट्रपतिमा अब्राहम लिङ्कन हुनुहुन्थ्यो, उहाँले काठ दाउरा चिरेर जीविकोपार्जन गर्नुहुन्थ्यो होइन, भले गरिब भए पनि उहाँ राष्ट्रपति बन्नुभयो।
फराकिलो छाती भएको गरिब चिन्तनबाट।
अनि त्यहाँ अब जुम्लाको कुरा गर्दाखेरि नेकपाबाट, नेपाली कम्युनिस्ट पार्टीबाट नरेश भण्डारी हुनुहुन्छ, नेकपा एमालेबाट खिमलाल महत हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट दिपबहादुर शाही हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट विनिता कडायत हुनुहुन्छ, त्यसै गरी राप्रपाबाट ज्ञानबहादुर शाही ज्ञानेन्द्र हुनुहुन्छ। कसरी हेर्नु भएको छ त्यहाँ?
हेर्नुहोस्, तपाईँलाई म स्पष्ट रूपमा भन्छु, विगतमा जनता झुक्क्याउन ज्ञानबहादुर शाही होस् ज्ञानेन्द्र शाही गए। पहिलो कुरो त नाममै घपला छ। पूर्व राजाको झल्को आउने गरी, राजाको झल्को आउने गरी
राजाकै नामसँग मेरो मिलोस् भन्नको लागि उनले ज्ञानेन्द्र बनाए होइन?
ज्ञानेन्द्र शाही बनाए। उनले त्यहाँ गएर भाषण गरे राप्रपा,
अनि शाही होइन म शाह हो भन्न पनि सक्छन् उनले कुनै बेला।
खै अब के के भन्नु। अब त्यसपछि राप्रपाले राजा ल्याउने होइन भनेर पनि भाषण गरे। गणतन्त्रवादी भेटे, गणतन्त्रवादी राजावादी भेटे, राजावादी अझ रासपाको पनि उम्मेदवार मै हुँ भनेर हिँड्या भन्ने सुनिन्थ्यो। अब अहिले त त्यो सबै उनको ढोका बन्द भयो। अब उनी एकद्वार प्रणालीबाट जानुपर्ने भयो, उनका सबै पोलहरू खुले। त्यहाँ माओवादीले वा एमाले वा कुलमानजीले गएर गरेको विकास बिजुली विद्युतीकरणलाई पनि उनले मेरो पौरख भनेर जो भनेका थिए, सरकारले, कर्णाली सरकारले स्याउको ब्रान्डिङ गर, त्यो पनि मैले गरे भनेर रिपोर्टर्सको छाती ठोकेको कुरा त यहाँ पो झुक्किन्छन् मान्छे, जुम्लामा त झुक्किँदैन।
होइन, दुग्ध किसानलाई जस्तो प्रदेश सरकारले अनुदान दिएको विषयमा पनि मैले दिया जस्तो गरेर प्रचार गर्दै थिएँ।
त्यो त त्यहाँ झुक्किँदैनन् नि त, यहाँ झुक्काउलान्। त्यसकारण त्यही भएको कारण गुटुटु कुदेर
होइन, त्यहाँ त्यसो भए नेपाली कम्युनिस्ट पार्टीको नरेश भण्डारी, कङ्ग्रेसको देवबहादुर शाही र एमालेको खिमलाल महत बीच नै प्रतिस्पर्धा हुन्छ। ज्ञानेन्द्र शाही अब प्रतिस्पर्धा नै आउँदैनन् त्यहाँ।
प्रतिस्पर्धामा आउँदैनन् भनेर त म भन्दिनँ, किनभने जितेका सांसद हुन् पहिला, रमाई पारेर भने पनि। अब उनी भनौँ न, दिल्लीराम खनालले पटक पटक एसएलसी र प्लस टूको तपाईँले डकुमेन्ट देखाउनु भनिरहनु भएको छ, सिएको झाँसा दिनु अगाडि, होइन? अब नेपालबाट तपाईँले गरेको छ भने देखाउनुहोस् त भनिरहनु भएको छ, च्यालेन्ज गरिरहनु भएको छ। अर्को कुरो मैले तपाईँलाई भनौँ, अब विनिता कठायतको त कुरै नगरौँ, उनी राजनीतिक मान्छे होइनन्, होइन? तीभन्दा त तैविषयक त्यही ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाही ट्याउ ट्याउ त बोल्छन्, त्यति त कुरा गर्छन्। हुन त अचम्मको कुरो के भने ज्ञानबहादुर शाही पनि राजसभामा जान खुट्टा उछालेको, तर राजसभाले ग्रेसफुल स्पेस नदिएको, ग्रिन सिग्नल नदिएपछि उनी त्यहाँ हाम नफालेको र राप्रपा हुन विवश भएको भन्ने कुरा छ।
ग्रिन सिग्नल नदिए पछाडि।
उनी सुर्खेतमा उठ्न चाहन्थे, यसको मतलब त्यो क्षेत्र उनको लागि कम्फर्ट जोन हुन सक्दैन भन्ने त उनले विचार गरिसकेका थिए। तर सुर्खेतमा उठ्दा पनि झन् बुटी टाट हुने अवस्था आएको हुनाले उनी रुँदै र कराउँदै रातारात फेरि हेलिकप्टर चढेर हो कि हवाईजहाज चढेर जुम्ला पुग्छन् र साँझतिर अबेलातिर उनले मनोनयन गर्छन्। र त्यहाँ उनले हरुवा गोरुको छेरुवा दाउ त भन्नु हुँदैन, होइन, अन्याय हुन्छ, तर साह्रै हताशपूर्ण मानसिकतामा क्रन्दन गरेका छन्। उनले भनेका छन् हारे पनि जिते पनि म यहीँबाट अब उठ्छु भनेका छन्। त्यो भनाइको मतलब समरमा जानु अगाडि, युद्धमा जानु अगाडि नै कुनै सिपाही वा सेनापति हारको मानसिकता बनाउँछ भने त्यसको हार सुनिश्चित छ, याद गर्नुहोला। र अर्को कुरो मैले तपाईँलाई के पनि भनौँ भने जुम्लामा यसपटक नेकपा एमाले काङ्ग्रेसको क्यान्डिडेट पनि कमजोर छैन, सशक्त छ। नरेश भण्डारीलाई योभन्दा अगाडि नै गोमा केसीको सट्टा यदि उम्मेद्वार उठाएको थियो भने नि गोमा केसी गौतमको सट्टा नरेशले जित्ते भन्ने अनुमान गर्न सकिन्छ।
ए ए
त्यो भएको हुनाले त्यहाँ एमालेको महतजी होस् या काङ्ग्रेसको दिपबहादुर शाहीजी होस् या नरेश भण्डारी, उनीहरू बलिया क्यान्डिडेट हुन्। यिनीहरूको पनि म नेकपा एमालेमा भए पनि नरेश भण्डारी त्यहाँको बलियो क्यान्डिडेट हो, किनभने नरेशजी अब मास्टर्स गर्नुभएको छ, एमफिल गर्दै हुनुहुन्छ, अर्थमन्त्रीको रूपमा राम्रो भूमिका निर्वाह गरेको युवा हुनुहुन्छ, पोटेन्सियल युथ हो। त्यसकारण त्यहाँ चाहिँ यसपटक ज्ञानेन्द्र शाही तेस्रो स्थानको लागि प्रतिस्पर्धारत छन्।
हजुर, अन्त्यमा जाँदा जाँदै पुण्य सर भन्नुहोस्, मैले ओली देउवा प्रचण्डको भेटलाई मैले अगाडि पनि सारेँ भने चाहिँ अब उहाँहरूको एकता चाहिँ हुन जरुरी छ कि छैन, आवश्यक हो कि होइन अहिले?
होइन, लोकतान्त्रिक घटकहरूको बिचमा एकता हुनुपर्छ, सहकार्य हुनुपर्छ, वाद संवाद हुनुपर्छ र यो तेल्के मिल्के झिल्केहरूको भ्रमको पर्दा च्यात्नुपर्छ, रूपान्तरित हुनुपर्छ। अब महत्त्वपूर्ण लिडरहरूको बिचमा केही सङ्कट परेरै भेटघाट भएको होला, यसले केही खिचडी पकाउला कि सायद संसद पुनर्स्थापना भइसकेपछि आगामी दिन कसरी अगाडि बढ्ने, किनभने संसद पुनर्स्थापना भइसकेपछि काङ्ग्रेसले मान्यता नपाउने सर्वोच्च अदालतबाट पूर्णबहादुर खड्का कार्यवाहक अध्यक्ष रहेको काङ्ग्रेसले नै मान्यता पाएर नियमित महाधिवेशनमा गगन थापा 4 दिनको पाहुना बनेर काङ्ग्रेसबाट पन्सिने सम्भावना रहन्छ। त्यतातिरको ओरिएन्टेसन होला।
हस्, धन्यवाद पुण्य सर समयको लागि।
Thank you so much.